नमस्ते साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ यदि कुनै मृत शरीरलाई मायाको नाममा बिउजायो भने के हुन्छ? आज हामी 2026 को सबैभन्दा प्रतिष्ठित फिल्म द ब्राइडको बारेमा कुरा गर्दैछौँ, जसमा क्रिस्चियन बेल एउटा भयानक राक्षस बनेका छन् भने जेसी बकली एउटी यस्तो दुलही जसले मृत्युलाई पनि चुनौती दिन्छन्। यो कुनै साधारण प्रेमकथा होइन, यो विद्रोह र रगतको कथा हो। आउनुहोस् सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। कथा सुरु हुन्छ 1930 को सिकागोबाट, जहाँ फ्र्याङ्क यानि कि फ्र्याङ्केनस्टाइन मोन्स्टर एकदम एक्लो छ। ऊ आफ्नो लागि एउटा जीवनसाथी चाहन्छ। ऊ जान्छ डाक्टर युरोफोनियस कहाँ, जसले मरेका मान्छेलाई जिउँदो बनाउन सक्छिन्। त्यही बेला इडा नामकी एक महिलाको हत्या भएको हुन्छ। डाक्टर र फ्र्याङ्कले बिजुलीको प्रयोग गरेर इडालाई पुनर्जीवित गर्छन्। इडा बिउजिन्छन्, तर उनलाई आफ्नो विगत केही याद छैन। फ्र्याङ्कले मौकाको फाइदा उठाउँदै उनको नाम पेनेलोप राखिदिन्छ र झुट बोल्छ कि उनीहरू पहिलेदेखि नै प्रेमी प्रेमिका थिए। तर साथीहरू, के कसैको आत्मालाई झुटले बाँध्न सकिन्छ र? इडाको व्यवहार बिस्तारै बदलेको हामी देख्न सक्छौँ। अब फिल्ममा एउटा मोड आउँछ। इडाले महसुस गर्छिन् कि उनको अद्भुत शक्ति छ। फ्र्याङ्कले उनलाई नियन्त्रण गर्न खोज्छ, तर इडा अब कसैको नियन्त्रणमा बस्नेवाली छैनन्। उनीहरू सहर छोडेर भाग्छन्। बाटोमा उनीहरूले धेरै अपराधीहरूलाई सिध्याउँछन्। यो जोडी अब बोनी एन्ड क्लाइड जस्तै खतरनाक भइसकेको छ। पुलिस यिनीहरूको पछाडि हात धोएर लागेको छ। फिल्मको एउटा दृश्यमा इडाले ऐना हेर्दै भन्छिन्, मलाई बनाउने तिमी को हो? यसले के देखाउँछ भने इडा अब आफ्नो अस्तित्व खोज्दैछिन्। अब कुरा गरौँ त्यो मुख्य ट्विस्टको। इडाले थाहा पाउँछिन् कि फ्र्याङ्कले उनलाई माया होइन, आफ्नो स्वार्थको लागि मात्र बिउजाएको हो। उनले आफ्नो हत्याको पछाडि लुकेका मान्छेहरूलाई पनि चिन्न थाल्छिन्। अन्त्यमा प्रहरीले उनीहरूलाई घेर्छ। फ्र्याङ्कले इडालाई अन्तिम पटक बिहे गर्ने प्रस्ताव गर्छ, तर इडाको जवाफले सबैलाई छक्क पार्छ। उनले भन्छिन्, I had prefer not to, मलाई यो चाहिन्न। उनले स्वतन्त्रता रोज्छिन्। प्रहरीको गोली लागेर दुवै ढल्छन्। तर पर्खिनुहोस्, फिल्म त्यहाँ सकिँदैन। पोस्ट क्रेडिट सिनमा हामी देख्छौँ कि इडा फेरि बिउजिन्छिन्। उनको आँखामा अब डर होइन, एउटा नयाँ क्विनको चमक छ। उनले फ्र्याङ्कको हात समात्छिन्, जसको अर्थ हो अब उनीहरू कसैको नियन्त्रणमा रहने छैनन्। उनीहरू यो संसारका नयाँ मालिक हुनेछन्। तपाईँलाई यो फिल्मको अन्त्य कस्तो लाग्यो? के इडाले फ्र्याङ्कलाई माफ गर्नुपर्थ्यो? तल कमेन्टमा लेख्नुहोला। म्यागी गिलेनहालको यो निर्देशन र क्रिस्चियन बेलको एक्टिङले यो फिल्मलाई 2026 को एउटा मास्टरपिस बनाएको छ। यदि भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।